नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको 72% भौतिक प्रगति भएको छ। भारतीय आयात निर्यात एक्जिम बैङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएटले बाँध, सुरुङ र विद्युत गृह निर्माणको कामलाई तीव्रता दिएको छ। आगामी 2082 को असार 15 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित भौतिक संरचना निर्माण र उपकरण जडानको कामलाई तीव्रता दिएको आयोजनाका सिभिल महाशाखा प्रमुख रबिन कटेलले जानकारी दिए।
र यो आयोजना चाहिँ अहिले द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ र यसको अहिलेसम्मको ओभरअल फिजिकल प्रोग्रेस चाहिँ 72.2 रहेको छ। र यसमा चाहिँ संरचनागत रूपमा भन्दाखेरि यसको चाहिँ ब्यारेज क्षेत्रमा जुन हामी हेडवर्क्स भन्छौँ, ब्यारेज क्षेत्रमा चाहिँ यसको चाहिँ तिनवटा संरचना छ, एउटा ब्यारेज, एउटा डिसेन्डर, अर्को पावर इन्टेक। र ब्यारेजतर्फ चाहिँ हाम्रो लगभग 98.72% चाहिँ प्रोग्रेस छ भने डिसेन्डरतिर चाहिँ हाम्रो 47.77 प्रोग्रेस छ र पावर इन्टेकतिर चाहिँ हाम्रो चाहिँ के अरे लगभग 60% जति प्रोग्रेस छ। र टनेलतिर चाहिँ हाम्रो एक्सकाभेसन चाहिँ 100% सबै कम्प्लिट भइसक्यो। 6270 मिटरको चाहिँ हेडरेस टनेल हो र त्यो चाहिँ एक्सकाभेसन कार्य चाहिँ सबै चाहिँ सम्पन्न भइसकेको छ भने त्यो सँगै त्यसमा आउने कङ्क्रिट लाइनिङको काम चाहिँ हाम्रो चाहिँ 6270 मिटरमा 2243.8 सम्पन्न भएको छ। त्यो प्रोग्रेस पर्सेन्टेजमा चाहिँ 35.79 छ। र त्यस्तै अर्को संरचना हाम्रो हेडरेस टनेल पछाडिको अर्को संरचना सर्साफ चाहिँ हाम्रो अलमोस्ट सबै कम्प्लिट भएको छ, 100% नै प्रोग्रेस छ। र त्यो सँगसँगै अर्को प्रेसर साफ्ट एक्सकाभेसनमा चाहिँ हाम्रो होरिजेन्टल र भर्टिकल गरेर दुईवटा संरचना, दुईवटा एलाइनमेन्ट छ। र होरिजेन्टलतिर चाहिँ हाम्रो चाहिँ एक्सकाभेसनतर्फ चाहिँ हाम्रो 100% नै होरिजेन्टल भर्टिकल दुइटैको चाहिँ सम्पूर्ण कार्य सकिया हुँदाखेरि त्यसको चाहिँ 100% नै सम्पन्न भएको छ। र त्यसको प्रेसर हाम्रो जुन पावर हाउसतर्फ आइपुग्दाखेरि पावर हाउसतिरको खन्ने काम हामीले लगभग सबै सकेका छौँ, 100% नै छ भने अरू संरचनागत रूपमा संरचनाको कामहरू चाहिँ हाम्रो 80.2% चाहिँ हामीले सम्पन्न गरेका छौँ। र अर्को चाहिँ जुन यो प्रोजेक्टको सबभन्दा अन्तिम गन्तव्य टेलरेस डक जुन टिआरडी भन्छ त्यो चाहिँ हाम्रो एक्सकाभेसन सबै अलमोस्ट सबै कम्प्लिट चाहिँ सम्पन्न भएको छ। र अर्को हाम्रो एचएमतिर जुन हाइड्रोमेकानिकल वर्क्स भन्छौँ र त्यसमा चाहिँ हाम्रो स्टिल लाइनरको कुरा आउँछ। स्टिल लाइनरको कुरा गर्दा चाहिँ हाम्रो चाहिँ प्रेसर साफ्टतर्फ चाहिँ 24.46% चाहिँ प्रोग्रेस सम्पन्न भएको छ। र जुन त्यो स्टिल लाइनरलाई सम्पन्न गर्नुको लागि जुन बनाउनु पर्ने फेरल वर्कसप छ, जुन फेरल बनाउने काम चाहिँ हाम्रो लगभग 38.6% चाहिँ हामीले चाहिँ फेरल वर्कसपमा चाहिँ सम्पन्न गरिसकेका छौँ। र अरू अब हाम्रो स्विच यार्डको काम पनि अनगोइङ भर्खरै सुरु भएको छ। र साथै अरू सामाजिक दायित्व शीर्षक अन्तर्गत पनि हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कार्यहरू चाहिँ गर्दै आइरहेका छौँ र केही गर्नुपर्ने कार्य छ। र लगभग अब हामीले यो असारको 15 सम्ममा यो प्रोजेक्ट चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
मुख्य सुरुङको चारवटा अडिटबाट 2243.8 मिटर लाइनिङ, ढलान र प्लास्टर सकिएको छ। रघुगंगा गाउँपालिका 4 दगनाम र 5 नम्बर वडा झिङ्गो सिमानामा 17 मिटर अल्गो र 31 मिटर लामो अर्धजलाशययुक्त PROR प्रविधिको बाँध र तिलकेचनी चौरमा विद्युत गृह निर्माणाधीन छ। सिभिलतर्फ 72 र इलेक्ट्रोमेकानिकलतर्फ 30% प्रगति भएको आयोजनाको सिभिल ठेकेदारसँग विक्रमसम्म 2074 मङ्सिर महिनामा ठेक्का सम्झौता भएको थियो। ठेक्काको 45 महिनाको अवधिमा कोरोना महामारी, बाढी र पहिरोका कारण काम सम्पन्न हुन नसकेपछि 30 महिना म्याद थपिएको छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।